ओम श्री गणेशाय नमः। नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तका साथै दैनिक राशिफल कार्यक्रममा। आज मिति विक्रम सम्वत 2081 साल भदौ महिनाको 10 गते, तदनुसार इस्वी सम्वत 2024 अगस्त 26 तारिक सोमबार रहेको छ। आज कृष्ण जन्माष्टमीको दिन हजुरले के गर्दाखेरि राम्रो हुन्छ, के गर्दाखेरि नराम्रो हुन्छ भन्ने अब जानौँ। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र राखेको छ, त्यो सुन्नुभयो भने हजुरहरूको जीवनको समस्याहरू सावधान हुन सक्छ। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। आज दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। आज विभिन्न भौतिक साधन जुट्नेछन्। समग्रमा दिन रमाइलो हुनेछ। आज गरिआएको कामको राम्रै मूल्याङ्कन हुनेछ। आज आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापार पनि सोचे जस्तै फाइदा मिल्नेछ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आजको काममा खर्च लागे पनि दिगो फाइदा हुने काम प्राप्त हुनेछ। चुनौतीहरू पन्छ्याउँदै रोकिएको काम बनाउन सकिनेछ। आज अतिथिपूर्ण सम्मान पाइएला। मेहनतले धेरैको मन लोभ्याउन सकिनेछ। आज जीवनशैलीमा परिवर्तन आउन सक्छ। बेसुरमा काम गर्ने बानीले मेहनत खेर जानेछ। आज पुरानो गतिले पनि काम बिग्रन सक्छ। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज प्रयास गर्दा टाढाको यात्रा गर्ने अवसर जुट्नेछ। व्यापारमा लगानी बढाउन सकिनेछ। आज स्वास्थ्यको लागि खानपानमा सजग रहनुहोला। पहिलेका समस्या दोहोरिन सक्छन्। आज स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ। मुख्य काममा बाधा हुँदा मन खिन्न रहनेछ। आज परिस्थिति अप्ठ्यारोदेखि पनि केही काम बन्न सक्छन्। आज प्रयत्न गर्दा आश मारेको फल प्राप्त हुन सक्छ। हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेरिदिनुहुन्छ भने फलो गरिदिनु होला। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज विगतको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। आज अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। टाढाका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। आज धेरैले आफ्नो कामको तारिफ गर्नेछन्। साथै अन्नको पनि लाभ होला। आज विभिन्न सहयोग र उपहार पाइनेछ। आय आर्जन पनि राम्रै हुनेछ। आज सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज मान सम्मान बढ्नेछ भने भोलिको भरमा काम सम्पादन हुने योग छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। आज आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। भाग्यले नचिताएको फाइदा दिलाउन सक्छ। आज चुनौतीहरू स्वतः हट्नेछन्। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। आज दामी नाम र प्रतिष्ठा कमाउने बेला छ। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज नयाँ काममा सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो यात्राको प्रक्रिया अघि बढ्न सक्छ। आज पढाइमा पनि समय दिन नसकिएला। भिडभाडमा सामान हराउन सक्छ, सचेत रहनुहोला। आज टाढाको यात्राको पनि सम्भावना छ। कामको चाप र थकाइबाट मुक्त रहित विश्राम पाइनेछ। आज परिवारजनको साथले नयाँ आशा पलाउनेछ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज मनज्ञ धन आर्जन होला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। आज विगतका कमी कमजोरीलाई सुधार गर्ने अवसर प्राप्त हुनेछ। समुदायको भलाइ हुने काम सम्पादन गर्न सकिनेछ। आज विभिन्न अवसर जुटे पनि अरूलाई आश्वासन दिने बानीले दुःख पाइनेछ। स्वास्थ्य कमजोर रहनाले चिताएको काम गर्न नसकिएला। आज जिम्मेवारी भने बढिरहनेछ। हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेरिदिनुहुन्छ भने फलो गरिदिनु होला। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज पति पत्नी बीच घर सल्लाह नमिल्न सक्छ। नजिकिएका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग भेटघाट हुनेछ। आज सानातिना काम र घरेलु समस्यामै अल्झिनु पर्दा मन खिन्न रहनेछ। सवारी साधनको उपयोग गर्दाखेरि सावधान अपनाउनुहोला। आज लेनदेनको विवादले अप्ठ्यारोमा पार्न सक्छ। व्यावसायिक काममा खर्च बढ्नेछ। आज अरूका काममा श्रम तथा बुद्धि खर्चनु पर्ला। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। आज राम्रो फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। आज कामले अरूको मन लोभ्याउँदै दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरू जुट्नाले आँटेको काम पनि सजिलै बन्नेछ। आज विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। आज कला साहित्य जस्ता क्षेत्रमा रुचि बढ्नेछ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज नयाँ काममा हात हाल्दा आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आज श्रमको उचित मूल्याङ्कन होला। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। आज नयाँ ज्ञान सिक्ने मौका छ। व्यवसायमा लाभ लिने समय छ। आज सामाजिक कामको दायित्व बढ्नेछ। आज अरूलाई खुसी पारेर काम बनाउन सकिनेछ। हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेरिदिनुहुन्छ भने फलो गरिदिनु होला।
कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा भने प्रशस्त फाइदा हुनेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। आज अवसरवादीहरूले फसाउने चेष्टा गर्नेछन्। विशेष योजना गोप्य राख्नुहोला। आज लगनशीलताले कृतिमानी दिलाउन सक्छ। बाध्यताले अनावश्यक झमेला बढ्न सक्छ। आज सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज रोकेको काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। आज विशेष सभा समारोहमा सहभागी बन्ने मौका जुट्नेछ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। आज अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। आफ्ना काम स्थगित हुनाले मन खिन्न हुनेछ। आज स्वास्थ्यको कमजोरीले चिन्ता बढ्न सक्छ। तपाईहरूको राशिफल जस्तो पनि हजुरको दिन मङ्गलमय रहोस् हामी प्रार्थना अनि कामना गर्दछौँ। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। मुरारी स्त्रीपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला। र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल राधेश्याम।